दर्शकवृन्द, आज भने हामी यहाँलाई एउटा रोचक जानकारी लिएर आएका छौँ, जुन रहेको छ चलचित्र सत्रु गतेमा समावेश गरिएको गीत रुपै मोहनी। हजुर, रुपै मोहनीले भने अहिले निकै चर्चा पाइरहेको बेला अब यो चलचित्रले कस्तो व्यापार गर्छ सो त हेर्न बाँकी नै छ। अहिले निर्माताहरू आफूद्वारा निर्मित चलचित्रको ट्रेलर होस् या गीत चाँडोभन्दा चाँडो कम समयमा धेरै भ्युवर्स पाएर रेकर्ड नै ब्रेक गरोस् भन्ने चाहन्छन्। चलचित्रले हलमा कस्तो व्यापार गर्छ भन्दा पनि युटुबमा गीत र ट्रेलरले कतिको भ्युज पाउँछ सो जान्न उत्सुक रहेको देखिन्छ। यतिखेर यो होडमा ठूला ब्यानरका आशा गरिएका चलचित्र पनि बढी देखिएका छन्। शुक्रबार दिउँसो सार्वजनिक भएको चलचित्र सत्रु गतेको रुपै मोहनी बोलको गीतले युटुबमा यस्तै होडबाजी मारेको छ। गीत सार्वजनिक भएको 24 घण्टामै 1 नम्बर ट्रेन्डिङमा पर्न सफल रहेको छ यो म्युजिक भिडियो भने यो म्युजिक भिडियो OSR डिजिटलमा तपाई हेर्न सक्नुहुन्छ। यसैगरी यो गीतलाई 24 घण्टामै 8,18,000 बढी पटक हेरिएको छ भने यो भ्युवर्सको साथमा यसले नयाँ रेकर्ड बनाउन सफल रहेको छ। अब पक्का छ कि अर्को चलचित्रका निर्माता यो रेकर्ड तोड्ने दौडमा पक्कै लाग्नेछन्। गीतको भिडियो यो समाचार तयार पार्दासम्म 2 नम्बर ट्रेन्डिङमा झरेको छ भने यसले 11 लाख भन्दा बढी भ्युज पाएको छ। कविराज गहतराजको कोरियोग्राफीमा तयार भएको यो गीतमा दीर्घ गुरुङको छायाङ्कन रहेको छ भने गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारको रूपमा हरिवंश आचार्य, दिपाश्री निरौला, दीपक राज गिरी, प्रियंका कार्की, पल शाह, आँचल शर्मा, वसुन्धरा भूषाल लगायतका कलाकारहरूलाई फिचरिङ गरिएको छ। प्रदीप भट्टराईद्वारा निर्देशित चलचित्र चैत्र 9 गतेबाट रिलिज हुने जानकारी आएको छ। यो खबर हामीले साभार गरेका छौँ अनलाइन खबरबाट।